हेल्लो मटन काजी, रवि लामिछानेको सहकारी काण्ड सम्झिँदै गर्दाखेरि धनराज गुरुङलाई चाहिँ किन बिर्स्या? उसको बुढीलाई अमेरिका भगाएर सहकारी ठगेको पैसा जति अमेरिका लगेको चाहिँ किन बिर्स्या? हँ? सहकारी काण्डको 2 करोड रविले ठग्यो भन्दै गर्दा 87 अरब चाहिँ कसले खायो त्यो भन्न चाहिँ किन बिर्स्या? हँ? अनि आफ्नो पार्टीका ठुला ठुला भ्रष्टाचारीहरू नेपाली जनतालाई अमेरिकन बनाएर भुटानी बनाएर अमेरिका बेचेको काण्डका ती माउतेहरूलाई चाहिँ आफूले पालेको आफ्नै पार्टीका अध्यक्ष सदस्य बनाएर राखेको चाहिँ किन बिर्स्या? विजय गच्छदारलाई अदालतले भ्रष्टाचारी प्रमाणित गरेको उनीहरूलाई टिकट दिएको चाहिँ घोषणापत्रमा भनियो कि भनिएन? हँ? ठुला ठुला एयरपोर्टै पचाउने ती भ्रष्टाचारीहरू आफ्नै पार्टीका मन्त्रीहरू थिए हिजो, अहिले पनि पार्टीका कुनै ओहदामा होलान्, त्यो चाहिँ भन्नु पर्दैन जनतालाई? मैले यिनीहरूलाई पालेर राखेको भन्नु पर्दैन? भिजिट भिसा काण्डमा त्यत्रो समयसम्म छानबिन गर छानबिन गर भन्दाखेरि एक शब्द चुइक्क नबोलिकन बसेको चाहिँ किन नभने हिजो घोषणापत्रमा? जनताहरूलाई भन्नु पर्दैन? हँ? टेरामक्स खानेहरू चाहिँ अरबौँको टेरामक्स घोटाला गर्नेहरू तिम्रै पार्टीका अध्यक्ष सदस्य केन्द्रीय सदस्यहरू होइनन्? तिनीहरूको बारेमा चाहिँ जनतालाई भन्नु पर्दैन? तिनीहरू पनि अझै हाम्रो पार्टीमा छन्, चुनावमा चाहिँ यिनीहरूलाई साथसाथै लिएर भोट माग्न हिँडिरहेछौँ, त्यो चाहिँ भन्नु पर्दैन कि? त्यो चाहिँ पर्दै पर्दैन? बाँसबारी जुत्ता पचाउनेहरू, कल कारखाना खानेहरू, बाँसबारी जुत्ता कारखाना, तिनी पनि तिम्रै पार्टीबाट अहिले टिकट लिएर चुनाव लड्छन् कि क्यारे? तिनको बारेमा चाहिँ घोषणापत्रमा कसैले प्रश्न सोधिएन तिमीलाई? हँ? कि त्यो होइन, तिनले गरेकै होइनन्, कि त्यो पनि रवि लामिछानेले गरे हो? जनताको आँखामा कति छारो हाल्छ हो? 20-30 वर्षदेखिबाट यो देशको शासनमा रजाइ गर्ने तिमी, तिम्रा पार्टीका नेताहरू दोष जति लगाएर रवि लामिछानेलाई थोपेर तिमी पानीमाथिको ओभानो बन्न खोज्ने। विश्वको हरिकङ्गाल भएको छ कि देश? त्यो रवि लामिछाने बालेनले होइन हो, तिमीहरू र तिमी जस्ता भ्रष्टहरूले हो। यो जनताले राम्रोसँग बुझेका छन् के। सिक्काको एउटा पाटो मात्रै नहेर त्यसको पछाडि पनि अर्को पाटो हुन्छ कि। जनतालाई देखाउनु छ भने सिक्काको दुइटै पाटो देखाऊ कि, सिधै भन न। हिजो केपी शर्मा ओलीसँग मिलेर कस्ता कस्ता काण्डहरू तिमीहरूले ढाकछोप गर्यौ। तिमीहरूले बालुवाटार खानेलाई जोगाऊ, यति ओम्नीलाई खानेलाई जोगाऊ, टेरामक्स खानेलाई जोगाऊ, भुटानी शरणार्थी खानेलाई जोगायो तिमीहरूले, सुनका डल्ला खानेहरूलाई जोगायो, पतञ्जलि जग्गा खानेहरूलाई जोगायो तिमीहरूले, गिरिबन्धु खानेलाई जोगायो, यति ओम्नी वाइट बडी खानेहरूलाई सबैलाई जोगाऊ, सबैलाई चाहिँ जोगाएर राख्ने। अनि त्यहाँबाट प्रमाण छ, प्रमाण छ, अदालतले प्रमाण देखायो भन्दै चुनावको मुखमा रवि लामिछानेलाई ठगको ट्याग भिराउन खोज्ने, आफ्नो पार्टीमा भएका महाठगको बारेमा चुइक्क नबोल्ने। काङ्ग्रेसको अध्यक्ष भएको मान्छेले आफ्नो पार्टीका भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्दैन, पार्टीबाट निष्कासन गर्नु पर्दैन? तिनीहरूलाई टिकट दिने, तिनै भ्रष्टाचारीलाई टिकट दिने, अनि अरूलाई चाहिँ भ्रष्टाचारी ठग भनेर प्रमाणित गर्न खोज्ने।